गाइस, तपाईहरू यहाँ हेर्न सक्नुहुन्छ 108वटा शिवलिङ्गको मूर्ति रहेको छ। र गाइस, यति धेरै शिवलिङ्गको मूर्ति भएको म कहीँ पनि देखेको थिएन। मैले केदारमा आएर यति धेरै शिवलिङ्गको मूर्ति देखेँ र तपाईहरू पनि आफ्नो आफ्नो ठाउँबाट जय केदार बाबा भनेर कमेन्ट गर्नुहोला, किनकि तपाईहरूको मनोकामना पुरा हुनेछ।
केदार बाबा के अनि बाटो एकदमै डेन्जर छ, हेर्न सक्नुहुन्छ तपाईहरू। यति माथि जानुपर्ने, लास्टै हाइट। हेर्नु गाइस, बाटो यस्तो छ खतरा एकदमै। यो बाटो चाहिँ क्रस गरेर म जान्छु अहिले। यहाँ हेर्नु यस्तो गाह्रो छ कि यहाँ गाई बाछा भन्ने ठाउँमा हो पूजा गर्नुपर्ने।
A few moments later.
Hello guys, good morning guys. अब हामीहरू यहाँ गाडी पार्किङ ठाउँदेखि अब पूजा गर्नलाई यहाँदेखि हिँडिसकेका छौँ। अलि कति बजेछ भनेपछि घडी हेरिहालौँ न त। ठ्याक्कै 2:15 बजेछ। अब यहाँदेखि पैदल जाने हो, 2.5-3 घन्टा लाग्छ अरे। अनि बाटो चाहिँ एकदम खतरा छ कि यहाँ। गाइज, अहिले चाहिँ हामीहरू केदारमा पुगिसकेका छौँ। 2:15 बजे हिँडेको उहाँदेखि ठ्याक्कै 4 बजेर 7 मिनट भएको छ। अहिले चाहिँ पुगिसकेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो भिड छ कि यहाँ। म चाहिँ फर्स्ट टाइम आएको यहाँ, हेर्न सक्नुहुन्छ। अब साथीहरू चाहिँ यहाँ सपिङ गरिरहेछन्, सामान किनिरहेछन् पूजाको लागि।
गाइज, बाटोमा एकदमै अन्ध्यारो भएको हुनाले म बाटोमा भिडियो चाहिँ बनाउन सकिनँ र अहिले चाहिँ केदार पुगेर यो भिडियो बनाइराखेको छु।
यहाँ हेर्न सक्नुहुन्छ कि लास्ट भिड छ। अब हामी गन्तव्य स्थानमा पूजा गर्ने ठाउँमा पुगिसकेका छौँ सायद। मेरो त फर्स्ट टाइम हो। कता हो बाटो? हाम्रो म्याडमज्यू कहाँ?
हेर्नु गाइज, अब पूजा गर्नको लागि हाम्रो म्याडमज्यू सामान तयार गरिराख्नु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ घरबाट ल्याएको 7 प्रकारको के सटन्ज भन्छौँ हामीहरू। यो चामल, गहुँ, धान अनि तोरी के के हुन्छ हैन, 7 प्रकारको। अनि यसमा दुईटा सुन्तला अनि दुईटा ओखर, यही हो के केदारको प्रसाद भनेको। अनि हामीहरू यति मात्रै ल्याएछौँ। अनि त्यही हो, अगरबत्ती पनि हुन्छ। हेर्नु गाइज, हामीहरू 4:15 बजेदेखि लाइनमा छौँ।
अझै 9 बज्छ, 9-10 बजिहाल्छ सायद लाग्छ मलाई, किनकि 7 बजिसकेको छ। अझै धेरै टाढा छ मन्दिर। अनि लाइनमै छौँ हामी, हेर्न सक्नुहुन्छ अगाडि एकदमै लाइन छ।
लास्टै चिसो छ के गाइज, हेर्न सक्नुहुन्छ हामीहरू ज्याकेट लगाएको छौँ र यता हेर्न सक्नुहुन्छ मान्छेहरू आगो तापिरहेछन् के। तपाईहरू हेर्न सक्नुहुन्छ अगाडि शिवजीको धेरै ठुलो मूर्ति। यहाँ चाहिँ मान्छेहरू एकदमै भिडभाड देखिराख्नु भएको छ, पूजा गरिरहेछन्। हामी चाहिँ धेरै पछाडि छौँ के, लाइनमा छौँ। हेर्न सक्नुहुन्छ तपाईहरू। हेर्नु गाइज, मेन मन्दिर चाहिँ देखिएको त्यहाँ टुप्पोमा झन्डा त्यहाँ हो। म चाहिँ अहिले जुम गराएर भिडियो बनाइरहेको छु र अहिले चाहिँ यहाँ झाँक्री खेलिरहेछन्। त्यही भएर मैले धेरै टाढाबाट जुम गराएर भिडियो बनाएको, झाँक्री खेलेको चाहिँ बनाउन सकिएन धेरै टाढा, किनकि म एकदमै टाढा थिएँ कि, टाढाबाट जुम गराएर बनाएको छु भिडियो। यो चाहिँ मेन मन्दिर जाने पूजा गर्ने ठाउँ हो। यहाँ हेर्न सक्नुहुन्छ नेपाल प्रहरीको टिम लागेको छ र लाइनमा लगाएर चाहिँ पूजा गर्न राम्ररी पठाइराख्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
यहाँ कालो चिया पठाइदिनु पर्ने, हामी चेन्ज गर्ने मान्छे छैन। यहाँ केतुली छैन, केतुली हाने पठाइदिनु न। यहाँ छोड्यो त खतम भइगयो त फेरि। कहाँ चेन्ज, पुलिसै छैन, जम्मै त्यहाँ छन्, त्यहाँ छन्, त्यहाँ छन्।
बल्ल बल्ल पुग्यो गाइस मन्दिरको एरियामा, मेन मन्दिरको गेटमा पसिसकेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ एकदमै खुसी लागेको छ हामीलाई अहिले। हेर्नु गाइस, मेन ठाउँमा चाहिँ हामीहरू पूजा गरिसकेका छौँ। अब यतातिर चाहिँ गरेका छैनौँ, त्यही भएर अब अगाडि जान लाग्छौँ हामीहरू। हेर्न सक्नुहुन्छ लाइन बाफेर फर्स्टमा यो लाइन क्रस गरेर हामीहरू गएछौँ क्या पूजा गर्न। झोला थुनेको। केदार बाबा के?
अब यस्तो पूजा गरियो, खुसी लागेको छ कि। बल्ल बल्ल 4-5 घन्टा लाग्यो हामीलाई। हेर्न सक्नुहुन्छ लाइन, बाफ्रे बाफ, खतरा, पुरै 4-5 घन्टा लाग्ने हो कि यो लाइनको पुग्नलाई। होसमै गाह्रो के, बिहान बिहान यस्तो जाडो हेर्नु, लास्टै जाडो। हामीहरू यो पातलो पातलो लगाएर आएको थियौँ, यस्तो जाडो लाग्यो हो कि हामीलाई। सर्टकट बाटो आएको के गाइज, हेर्नु बाफ्रे बाफ, यस्तो छ कि विष्णु सरको काम। अब पूजा गरियो गाइज, अब हामीहरू चाहिँ जान लाग्छौँ यहाँदेखि। अहिले चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो म्याडमहरू, विष्णु सरहरू चाहिँ यहाँ शिवलिङ्गको पूजा, 108वटा शिवलिङ्ग रहेको छ यहाँ।
गाइस, तपाईहरू यहाँ हेर्न सक्नुहुन्छ 108वटा शिवलिङ्गको मूर्ति रहेको छ र अब म यहाँ पूजा गर्न जान्छु। गाइज, यति धेरै शिवलिङ्गको मूर्ति भएको म कहीँ पनि देखेको थिएन। मैले केदारमा आएर यति धेरै शिवलिङ्गको मूर्ति देखेँ र तपाईहरू पनि आफ्नो आफ्नो ठाउँबाट जय केदार बाबा भनेर कमेन्ट गर्नुहोला, किनकि तपाईहरूको मनोकामना पुरा हुनेछ।
गाइज, अब हामीहरू चाहिँ यता पूजापाठ गरिसकेका छौँ। अब गाई बाछा भन्ने ठाउँमा चाहिँ पूजा गर्न जान लाग्छौँ हामीहरू। हाम्रो साथीहरू छुटिएको अरे यार, गाह्रो छ के यस्तो भिडभाडमा साथीहरू छुटिहाल्छन्।
पूजापाठ भयो, एकदम राम्रो। उता पनि जानु पर्ला है सर। फर्स्ट टाइम आएको छौँ, त्यो त गर्नै पर्यो यार।
सकिन्छ कि प्रयास गरौँ।
नै गरौँ ल, त्यहाँ छ त एउटा ठाउँ बचेको। त्यो गर्नु पर्यो, गर्नु पर्यो। हामीले फर्स्ट टाइम आएको छौँ, त्यही भएर। चलो चलिए, वो चल देना वहीं। हाँ चलिए, पूजा पूजा। हाँ हेर्न सक्नुहुन्छ यहाँ बोर्डमा चाहिँ गाईबाख्छ ढुङ्गा लेखेको छ। अब गाईबाख्छ जाने बाटो चाहिँ यो हो। अब हामीहरू चाहिँ यता दर्शन गर्न जाने हो, किनकि अब फर्स्ट टाइम आएको छु म, त्यही भएर यहाँ चाहिँ पूजा गरेको छैन। अनि बाटो एकदमै डेन्जर छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यति माथि जानुपर्ने, लास्टै हाइट। हेर्नु गाइस, बाटो यस्तो छ खतरा एकदमै। यो बाटो चाहिँ क्रस गरेर म जान्छु अहिले। यहाँ हेर्नु यस्तो गाह्रो छ कि यहाँ गाईबाच्छा भन्ने ठाउँमा हो पूजा गर्नुपर्ने। यहाँ बाटो त यस्तो छ, अब जुत्ता यहीँ निकालेर जानु पर्यो। गाइस यो चाहिँ गाईबाच्छा भन्ने ठाउँ हो। यहाँ चाहिँ हामीहरू पूजा गरिसकेका छौँ र अब लास्ट भइसक्यो केदारको, यहाँदेखि लास्ट हुन्छ। अब यहाँदेखि हामीहरू सरासर घरतिर जाने कुरो हुन्छ। त्यही हो, यस्तो ठाउँमा छ कि यो गाईबाच्छा भन्ने।
गाइस तपाईहरू हेर्न सक्नुहुन्छ यहाँ गाईबाख्छाको मूर्ति र म यहाँ पूजा गर्छु र तपाईहरू पनि कमेन्ट गर्नुहोला, गाईबाख्छाको पूजा गर्नुहोला अनि एउटा मिठो कमेन्ट गर्नुहोला, किनकि तपाईहरूको मनोकामना पनि पुरा हुन सक्छ। साथीहरू अब हामी पूजा गरेर घरतिर उत्रिन लाग्छौँ पहाडदेखि। अनि तपाईहरू हेर्न सक्नुहुन्छ एउटा मान्छे चाहिँ बुढो मान्छेलाई लिएर झरिराख्नु भएको छ, एकदमै धर्मको पुण्यको काम गरिराख्नु भएको छ।
गाइस हामी अब तल झरिरहेछौँ, हेर्न सक्नुहुन्छ तपाईँहरू पूजा गरेर तल झरेको अवस्था हाम्रो यस्तो छ। गाइस अहिले चाहिँ हामीहरू तल झरिसकेछौँ पहाडदेखि पूजा गरेर, मतलब यहाँदेखि पैदल जानुपर्छ। यहाँ चाहिँ बाइक राख्ने ठाउँ हेर्न सक्नुहुन्छ, कति धेरै गाडी छन् कि हेर्नु, बाहिर पुरै गाडी गाडी, यस्तो भिड छ कि कति घन्टामा पुगेछौँ भन्ने कुरा हामी हेरेर घडी हेरौँ न त। 11, अरे 1.5 घन्टामै पुगिहालेछौँ आउने बेला, किनकि झर्ने बेला अलि डगुरे जस्तो हुन्छ, ब्रेक लगाउनै गाह्रो हुन्छ कि, अनि छिट्टै पुगिसकेका छौँ। अब यहाँनिर हामीहरू बाइक राखेछौँ, अब बाइकमा घर जाने हो। र त्यही हो गाइज, हाम्रो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नुहोला र मन परेमा लाइक गर्नुहोला। तपाईँहरू हाम्रो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला र जय हो केदार बाबा भनेर कमेन्ट गर्नुहोला। तपाईँहरूको मनोकामना पनि पुरा हुनेछ भन्दै हाम्रो भिडियो यहीँ समाप्त गर्छु। Take care, bye.